नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामी सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा उठेका विषयमा तपाईँलाई कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015441905 मा टिपाउन सक्नुहुनेछ अथवा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा कमेन्ट गरेर पनि प्रश्न टिपाउन सक्नुहुनेछ। आज हामी नेपालका दुई छिमेकी भारत र चीनसँगको सीमा सम्बन्धमा उब्जिएका प्रश्नबारे छलफल गर्नेछौँ। अझ भारतसँग ससाना समस्यापछि लिम्पियाधुरा, लिपुलेख र कालापानी विवाद अहिले उत्कर्षमा छ। भारतीय सुरक्षाकर्मी तैनात रहेको सो क्षेत्रमा नेपालले नक्सा सामेल गरेपछि चिडिएको भारत जनगणना हुने भएपछि झनै सशङ्कित बनेको छ। यता नेपाली पक्ष त्यहाँ भौतिक रूपमै जनगणना गर्न सक्ने अवस्था नरहे पनि त्यसका विकल्प खोजिरहेको छ। खासमा जनगणना गर्नु नेपालका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण समेत छ। हामी आज सिमाविद बुद्धिनारायण श्रेष्ठसँग यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
नमस्कार। तपाईँलाई मैले सोध्न चाहे सुरुमै, नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानीमा कसरी जनगणना गर्न सक्छ?
हो, यो जनगणना भनेको देशको महत्त्वपूर्ण तथ्याङ्क हो। जनगणनाको नारा छ कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्रभरि बस्ने नेपाली नागरिक बासिन्दाहरू चाहिँ कुनै पनि हालतमा छुट्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्ने अब गुन्जी कुटी नाबीको पनि जनगणना त्यहाँ लिनै पर्छ। यो क्षेत्र चाहिँ भारतले सन् 1962 देखि भारत र चीनको सीमा युद्ध भएपछि हठात अब ओगटेर बसेको छ र रहेको छ, ओगटेर रहेको छ। त्यसकारण यस्तो क्षेत्रमा पनि जनगणना गर्नै पर्ने हुन्छ। गरिएन भनेदेखि चाहिँ हामीले गत मङ्सिरमा एक वर्ष अगाडि चाहिँ नेपाल सरकारले चुच्चे नक्सा लिम्पियाधुरासम्मको भूभाग नेपालको हो भनेर जुन नक्सा प्रकाशित गरिरहेको छ त्यो सार्थक हुँदैन भन्ने मेरो बुझाइरहेको छ।
अब कसरी गर्ने त? त्यहाँ अब जान पनि भौतिक रूपमा उपस्थित हुन पनि सम्भव छैन। अब त्यसलाई के विकल्पमा गणना गर्न सकिन्छ त नि? तपाईँको सुझाव के छ?
हो, राम्रो कुरा गर्नुभयो, सान्दर्भिक कुरा गर्नुभयो। अहिले त्यो क्षेत्र भारतले हठात अब ओगटेर रहेको हुनाले गर्दाखेरि हाम्रो नेपालको गणक अब जनगणना गर्ने केन्द्रीय तथ्याङ्क विभागको गणक त्यहाँ पुग्न सक्दैन। अघि अब पुग्न सके त सबभन्दा राम्रो हो, तर अब भारतीय एसएसबीले त्यहाँ जान दिँदैन। सामान्य अरू मानिसहरूलाई पनि अथवा भारतीयहरूलाई पनि परिचय पत्र देखाएर हेरेर मात्रै जान दिन्छ भने अब यसमा मेरो अध्ययन अनुसार चाहिँ तीन तरिकाबाट मध्ये एउटा तरिकाबाट चाहिँ त्यहाँको भर्चुअल गणना गर्न चाहिँ सकिन्छ है, भर्चुअल्ली। अब म यो भर्चुअल्ली भनेको मतलब चाहिँ के हो भने मेरो घरमा पनि प्रारम्भिक गणनाको लागि गणक आयो, गणक आएपछि म मेरो घरमा आयो, मलाई सोध्यो कतिजना परिवार हुनुहुन्छ, ब्याङ्कमा खाता छैन कि छैन इत्यादि सोध्यो। अब मलाई सोध्यो, मेरो परिवारहरूमध्येमा चाहिँ मलाई सोधेपछि यस्तै गरेर त्यहाँ पनि छाङ्रुमा रहेका नेपालीहरूलाई त्यहाँ सोद्धाखेरि अब भारतले हठात ओगटेको गुन्जी कुटी नाबीका जनताहरूको बारेमा त्यहाँ जानकारी हुन्छ। किनभने छाङ्रुका मान्छेहरूको नातापाता त्यो गुन्जी कुटी नाबीमा पनि रहेका छन्, मर्दा पर्दा जान्छन्, भारतीय एसएसबीले जान दिन्छ। अनि गुन्जीका मान्छेहरू पनि छाङ्रुतिर आउनलाई बिहा व्रतबन्धको बेलामा चाहिँ आउनलाई दिन्छन्। त्यस कारणले घरमुलीको रूपमा छाङ्रुको गाउँपालिकाको अध्यक्ष अथवा गाउँपालिकाको सदस्यहरू जानकारलाई त्यहाँ अब गुन्जीमा कति घर नामहरू के के हुन् अक्षर गरेर भनेर घरमुलीको नाम र अब घर धुरी चाहिँ लियो भनेदेखि हुन्छ। यो एउटा उपाय भयो। यो यदि यसो गर्न सकेन भने दोस्रो वैकल्पिक उपाय के छ भने सेटेलाइटको सहायताले तयार पारिएको नक्सा वा घर धुरी सङ्ख्या गर्न सकिन्छ, अथवा हामीले पनि गुगल नक्साको सहायताले त्यो क्षेत्रमा घरधुरी जान्न सकिन्छ। अब घरधुरीमा अब प्रत्येक घरमा 5 देखि 6-7 जनासम्म अब जनसङ्ख्या भयो भने टोटल जनसङ्ख्या त्यहाँ बसाउन सकिन्छ। मैले पनि यसमा वर्कआउट गरेको छु। हेर्नु, जस्तो भनौँ अब गुन्जीमा 90वटा घर रहेछ सेटेलाइट गुगल इमेज हेर्दा, कुटीमा 43वटा, नाभीमा 28वटा घर बास छन्, यसरी 161वटा घर बास छन्। त्यसलाई अब 5 जनादेखि 6 जना, मैले अर्थ अक्सर गरेर 5 जनाको दरले गर्दाखेरि त्यहाँ 805 जना जनसङ्ख्या रहेको छ। अघि दोस्रो वैकल्पिक व्यवस्था यो हो। तेस्रो वैकल्पिक व्यवस्था भनेको चाहिँ अहिले वेबसाइटमा विकिपेडियामा खोज्यो भने पश्चिम ब्याच इलाकाको घरधुरी सङ्ख्या जनसङ्ख्या पनि पाइन्छ। हेर्नुहोस्, अब मैले पनि विकिपिडियामा हेर्दाखेरि यो क्षेत्रको कुटी गुन्जी नाभीको 766 जना चाहिँ अब जनसङ्ख्या त्यहाँ देखाएको छ। अनि यो क्षेत्रमा भारतीयले पनि जनगणना गरेको रहेछ सन् 2011मा, त्यो जनगणनाको सङ्ख्या पनि लिन सकिन्छ। यसरी यी चाहिँ तथ्याङ्कहरूलाई लिएर एभरेज बसाएर हामीले त्यहाँको जनगणना गर्नै पर्छ। यदि जनगणना गरेनौँ भनेदेखि चाहिँ हाम्रो नेपालको भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्छ, स्वाधीनता राष्ट्रियतामा प्रतिकूल असर पर्छ। त्यहाँको कालापानी क्षेत्रको जनगणना कुनै हालतमा पनि छुटाउनु हुँदैन। अर्को कुरो के भनेदेखि भैरव रिसाल वरिष्ठ सञ्चारकर्मीले 2018 सालमा गणक घरतार लेभलको गणक पठाएर चाहिँ जनगणना लिइएको रहेछ कि यो कुरो। अनि अर्को कुरो, नेपालमा 2016मा आम निर्वाचन हुँदाखेरि चाहिँ गुन्जी कुटी नाभीका जनताले चाहिँ अब निर्वाचनमा भाग लिएर मत खसाएका छन्, भोट खसाएका छन्। त्यस बेलामा नेपाली काङ्ग्रेसलाई मत दिएको हुनाले नेपाली काङ्ग्रेस विजय भएर अनि त्यसपछि अब विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री नियुक्त भएका थिए। भनेपछि त त्यहाँका जनताले चुनावमा पनि भोट दिएका छन् भने यो छुट्नु हुँदैन भन्ने मेरो आफ्नो सोचाइ रहेको छ।
60 वर्षभन्दा फरकको इतिहासको बिचमा हामी कुनै पनि गतिविधि देख्दैनौँ होइन। त्यो भनेको दुई पुस्ताको व्यक्तिले चाहिँ आफूलाई पहिचानका आधारमा भारतीय भन्ने गर्छन्, उनीहरूले आफूलाई कसरी परिचित गराउँछन् भन्ने कुराले अर्थ राख्छ कि राख्दैन यो विषयमा?
हो, यो पनि कुरा छ। हेर्नुहोस्, अब उनीहरूको मन र भावना चाहिँ नेपालीको भावना छ हेर्नुहोस् है, तर अब उनीहरूलाई जबरजस्ती भारतीय भावना कोचरिएको छ। किनभनेदेखि नि अब उनीहरूको बच्चा बच्चीलाई पठन पाठनको निमित्त सहुलियत दिएको छ, अनि कुनै भत्ता पनि दिएका छन् अघि। त्यस कारणले गर्दाखेरि उनीहरूको मनोभावना नेपाली भए तापनि बलजफ्ती इन्डियन हुन चाहिँ गराउन लागेको छ। जस्तो उपमाको निमित्त हेर्नुहोस्, अब गुन्जीमा विद्यालय खोलेको छ अघि, माध्यमिक विद्यालय खोलिदिएर त्यहाँ ट्युसन फी नलिने फ्रीमा पढाइराखेका छन् अघि। अब अनि गुन्जीमा ब्याङ्क पनि छ, एसबिआई ब्याङ्कको शाखा पनि छ। त्यहाँ खाता खोल्नलाई कुनै पनि शुल्क नलिकन चाहिँ सेवा प्रदान गरिराखेका छन् त्यहाँका मान्छेलाई। अब धारणा त छ उनीहरूको, हेर्नुहोस्, किनभने धारणा भएको हुनाले गर्दाखेरि नै अब गुन्जीका मान्छेहरू अब छाङ्गुतिरका नातेदारको मरण अथवा बिहाबारीको बेलामा आउँछन् उनीहरू, भारतीय एसएसबीसँग अनुमति लिएर आउँछन्। त्यसकारण धारणा र भावना छ एकदम। त्यो हामीले हाम्रो नेपालबाट त्यहाँ जनजागरण गर्न नसकेको हुनाले, भौतिक दृष्टिकोणले चाहिँ जान नदिएको हुनाले पनि हो। तर पनि हेर्नुहोस्, अब सञ्चारकर्मीहरू, तपाईँ जस्तै सञ्चारकर्मीहरू त्यो क्षेत्रमा गएका छन्। हेर्नुहोस्, अब टिभी माध्यमका सञ्चारकर्मीहरू त्यहाँ गएर, नेपालका घर गएर अनि त्यहाँको छायाङ्कन गरेर यहाँ नेपालमा देखाएका छन्। त्यो भाग हाम्रै हो। त्यहाँ अब बुढा बुढा चाहिँ त्यहाँका बासिन्दालाई सोद्धाखेरि हामी त नेपाली नै थियौँ, तर हामीलाई अब यस्तो पार्यो भनेर अङ्ग्रेजी र के अरे अङ्ग्रेजी होइन हिन्दी र नेपाली भाषा मिसिएको भाषामा बोलेका छन्। त्यस कारणले धारणा मनोभावना एकदमै छ है, यसमा चाहिँ त्यो दुई मत होइन।
जस्तो यो त रह्यो जनगणनाको विषय। जस्तो नेपाल भारत बीचको खुला सीमालाई नियन्त्रण गर्नका लागि विभिन्न समयमा सुझाव दिइयो, पहल गरियो। अब यस विषयमा पनि नियमन गर्नु सम्भव हो कि होइन? असम्भवै हो दुई मुलुकको खुला सीमालाई नियन्त्रण गर्नु कि के छ तपाईँको धारणा?
होइन, नेपाल र भारतको अहिले खुला सीमा भएको हुनाले अवाञ्छित तत्त्वले एकदम हदैसम्म यसको दुरुपयोग गरेको छ। हेर्नुहोस् अब कि त्यो दुरुपयोग गरिएको हुनाले गर्दाखेरि अब यसलाई नियमन गर्नुपर्ने अवस्था आएको छ। यो दुवै देशको, भारत र नेपालको दुवैको चाहना पनि छ। र किन भन्छु भनेदेखि चाहिँ जति पनि नेपाल र भारतका पदाधिकारीहरूको बिचमा वार्ता हुन्छ, सुरक्षा सम्बन्धी वार्ता हुन्छ, त्यो वार्ता हुँदाखेरि चाहिँ सीमालाई दुरुपयोग गरेको हुनाले, अवाञ्छित तत्त्वले दुरुपयोग गरेको हुनाले दुवै देशका पदाधिकारीहरूले यसमा कडाइ गर्ने भनेर भनिन्छ। जस्तो उपमाको निमित्त भर्खरै पनि अब 3 दिनसम्म दिल्लीमा सुरक्षा निकायको बैठक बस्यो। हाम्रो नेपालबाट सशस्त्र प्रहरी बलका महानिर्देशकको टोली गएको थियो र भारतको एसएसबीको महानिर्देशकले भाग लिएका थिए।
महानिरीक्षकको टोली गएको।
अब बैठकको अन्तिममा माइन्युट पनि गरियो। माइन्युट पनि गर्दाखेरि खुला सीमालाई विकृत गरेर आतङ्ककारी गतिविधि हुन नदिने, भारतीय नक्कली नोटलाई ओसार पसार भारततिर लैजान नदिने,
तर यस्ता छलफल चाहिँ विभिन्न चरणमा भए, तर मैले चाहिँ खास ठोस रूपमै परिचय पत्र देखाउने हो कि एउटा विभिन्न बहुआयामिक ढङ्गले चाहिँ केही फरक नै पार्ने गरी दुई मुलुक बीचमा आवत जावतलाई केही कडी कडाउ गर्ने हो कि त्यो सन्दर्भमा चाहिँ हामी कहाँ सम्भव छ कि छैन? किनभने खेतबारीबाटै वारपार गर्न सक्ने अवस्था छ नि, मैले त्यो कारण सोध्न खोजेको। प्राविधिक पक्ष।
यो बारे चाहिँ हेर्नुहोस्, अब यसमा कडी कडाउ नै गर्नुपर्छ र नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। यसमा लगभग गरेर 300 ठाउँमा सीमा नाकाबाट मात्रै जाने आउने गर्ने प्रबन्ध गर्नुपर्छ र परिचय पत्र देखाएर मात्रै आउने जाने गर्नुपर्दछ। हेर्नुहोस्, अब यो किनभने अब सीमा नियमन गर्नु नै पर्छ भन्ने कुरोको दृष्टान्त म तपाईँलाई भन्छु कि 3 वर्ष अगाडि म र वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले सर्वोच्च अदालतमा रिट दिएका थियौँ। नेपाल र भारतको सीमा दुरुपयोग गरेको हुनाले गर्दाखेरि र सुरक्षा चासो दुवै देशको भएको हुनाले सीमालाई नियमन गरियोस् भनेर दिइएकोमा 3 वर्षपछि 2078 सालको वैशाख 12 गतेको दिनमा चाहिँ सर्वोच्च अदालतले निर्णय गरेको छ, अब सीमालाई व्यवस्थित तरिकाले फेज वाइज तरिकाले नियमन गर्दै जानु भनेर सरकारको, नेपाल सरकारको नाममा परमादेश भएको छ भनेर चाहिँ निर्णय भएको छ। यसको पूर्ण विवरणको निर्णय आइसकेको छैन। पूर्ण विवरणको निर्णय आयो र नेपाल सरकारमा गयो भने नेपाल सरकार पनि बाध्य हुनेछ नियमन गर्न। अर्को कुरो चाहिँ हेर्नुहोस्, अब प्रबुद्ध व्यक्ति समूह दुवै देशका चाहिँ मिलेर 2 वर्षसम्म छलफल गरेर प्रतिवेदन पनि तयार गरे। भारतका 4 जना, नेपालका 4 जना प्रबुद्ध व्यक्तिहरू चाहिँ अब प्रतिवेदन तयार गरेका थिए। त्यो प्रबुद्ध व्यक्ति समूहको 5औं बैठकमा भारतका तर्फबाट प्रोफेसर बीसी उप्रेतीले प्रस्ताव गरेका थिए, भारत र नेपालको बीचको सीमा दुरुपयोग गरेको हुनाले अब 70वटा नाका खोल्नुपर्छ र 70वटा नाकाबाट मात्रै आउने जाने गर्न दिनुपर्छ र त्यसपछि परिचय पत्र हेर्नुपर्छ, रेकर्ड गर्नुपर्छ भनेर भारतकै प्रोफेसर बीसी उप्रेती भनेको भारत सरकारको भनौँ चाहिँ नियुक्त गरेको इपिजी प्रबुद्ध व्यक्ति समूहको सदस्य अघि यसरी भएको हुनाले गर्दाखेरि यो दृष्टान्तले के देखाउँछ भनेदेखि अब नियमन गर्नै पर्ने हुन्छ। नेपालको अब सर्वोच्च अदालतले निर्णय गरिसक्यो अघि। र अब अहिले पनि म तपाईँलाई भनौँ, अहिले पनि सीमा लगभग लगभग अर्ध नियमन छ। दसैँको बेलामा हिजो आज हेर्नुहोस्, अब भारतमा काम गरेका नेपालीहरू आउँछन्, आउँदाखेरि नाकामा भारतीय एसएसबीले रोकेर अनि सोधी खोजी गरेर अर्थात् भनौँ केही पैसा झारेर दिएपछि मात्रै अनि आउन दिन्छन्। उपमाको निमित्त चाहिँ हाम्रो बेलायी भारतको सुनौली, उताबाट आउँदा सुनौली नाकाबाट हाम्रो बेलही नाकामा आउँदाखेरि नेपालीहरूले रोकेर बस्छन् अघि, अनि त्यसपछि आएर पैसा 150 दिएपछि मात्रै आउन दिन्छन् भनेपछि त यो पनि त नियमन व्यवस्था अन्तर्गतको भयो नि त। र अर्को कुरो के भने अहिले अब कोभिड भाइरसको चाहिँ अब भर्खर मत्थर हुँदैछ। अब कोभिड भाइरस नसरोस् चाहिँ अब यात्रुले भारतबाट नेपाल आएको यात्रु, नेपालबाट भारत गएको यात्रुले कोभिड भाइरस बोकेका यात्रुलाई चाहिँ ठाउँैमा चाहिँ रोकेर क्वारेन्टाइनमा राख्नको निमित्त पनि त सीमालाई नियमन गरेर अहिले पनि अब खोप लगाएको नलगाएको इत्यादिको परिचय पत्र हेरेर मात्रै जाने गरिएको छ।
जस प्रभावकारी नियमन हुन नसकेको प्रयास भइरहेछ भन्ने तपाईँको कुरा रह्यो होइन। जस्तो
एकदम प्रयास भइरहेको छ र यो केही समयमा भनौँ 1 वर्ष, 2 वर्ष, 5 वर्षमा यो निश्चित पनि लागू हुन्छ। किनभनेदेखि सीमाको दुरुपयोग गरेको कुरा र सुरक्षा चासोसँग सम्बन्धित रहेको छ यो अब खुला सीमा। त्यसकारणले दुवै देशको चाहिँ अब नजरमा यो परेको छ र मेरो अध्ययनमा चाहिँ ढिलो चाँडो एकाध वर्ष, 2-4 वर्ष, 4-5 वर्ष र पछि पनि भित्र पनि नियमन हुन्छ, गर्नुपर्छ पर्छ।
भारतले चाहिँ भारतको चाहिँ खासमा भुटान बाहेक सबै छिमेकीसँग सीमा विवाद छ होइन। भारत सरकारको आफ्नै व्यक्तिगत आन्तरिक समस्याका कारण चाहिँ यो समाधान हुन नसकेको देख्नुहुन्छ तपाईँ सीमा सम्बन्धमा नेपालसँगको?
हो, तपाईँले भन्नुभयो जस्तो भारतको अब पाकिस्तानसँग त अब सीमामा फलामको पर्खाल, फलामको बारै लगाएको छ है। अनि अब भारत र बङ्गलादेशको सीमा मध्येमा पनि केही भाग भनेको 746 किलोमिटरमा चाहिँ काँडे तार लगाएको छ। भारत र म्यानमारमा पनि केही सीमामा चाहिँ काँडे तार लगाएको छ। अब हेर्नुहोस्, तपाईँले भुटानको कुरा गर्नुभयो।
उसको फेरि श्रीलङ्कासँग पनि समस्या छ, तिब्बत चीनसँग पनि समस्या छ होइन।
अब भुटान हो
भुटान बाहेक अरू सबै छिमेकीसँग समस्या भारतको छ।
समस्या छ। हो, अहिले मैले भन्न खोजेको 5 दिन अगाडि मात्रै भुटानले आफ्नो भारतको सिमानासँग चाहिँ फलामको चाहिँ अब बारको चाहिँ लगाइराखेको छ सिमानामा। हेर्नुहोस् अघि अब भुटानको फुन्चोलिङ र भारतको जयगाउँ बिचको भागमा अहिले उसले चाहिँ फलामको चाहिँ अब डन्डी ओछ्याएर रोकावट फलामको बार, फलामको पर्खाल लाउन सुरु गर्यो 5 दिन अगाडि मात्रै। भने किन, के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ सुरक्षाका कारणले गर्दाखेरि र त्यसपछि यो अब रोग व्याधि भनेको यो अब कोभिड-19 को अब पेन्डेमिक अब चाहिँ नसरोस् भन्ने दृष्टिकोणले भुटानले त अब सीमामा फलामको पर्खाल लाउन लागिरहेछ भने नेपालले लाउन नहुने त कुनै पनि कुरा पनि छैन। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि यो दुवै देशको चासोको कुरा हो, नेपाल र भारतको सीमालाई नियमन गर्ने भन्ने कुरो।
मैले चाहिँ भारतको रिलक्टेन्सको कुरा गरेँ। जस्तो नेपालको राजनीतिक नेतृत्वले चाहिँ पटक पटक के भन्छ भने प्रबुद्ध व्यक्ति समूहको विषयमा प्रश्न गर्दाखेरि हामीले पहल गर्दा गर्दै पनि उतातर्फबाट भारततर्फबाट कुनै जवाफ नआएको कारणले चाहिँ हामीले यस विषयमा कुनै निर्णय गर्न सकेनौँ या अघि बढ्न सकेनौँ, सीमाको समस्या समाधान गर्न सकेनौँ, उहाँहरूको जवाफ रहन्छ। तपाईँ विश्वास गर्नुहुन्छ यो सन्दर्भमा?
यो म मान्छु। हेर्नुहोस्, अब जस्तो अब भनौँ भारतले 2 नोभेम्बर 2019 मा new political map of India निकालेर नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा जम्मै भारततर्फ गाभ्यो। अनि नेपालले कुराकानी गरौँ भनेर डिप्लोमेटिक नोट पठायो भारतलाई। 5 चोटि डिप्लोमेटिक नोट पठाउँदाखेरि पनि उसले कुराकानी गर्न इच्छुक गरेन। अनि नेपालले विवश भएर 2077 साल जेठ 7 गते चुच्चे नक्सा निकाल्यो हो कि लिपुलेख, कालापानी, लिम्पियाधुरा चाहिँ समेटेर चुच्चे नक्सा निकाल्यो होइन। त्यस कारणले गर्दाखेरि नेपालले प्रयास गर्दाखेरि पनि भारतले आनाकानी गरिराखेको छ र यो आनाकानी गर्दाखेरि हामीले अब अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर होस् अथवा भारतलाई जसरी हुन्छ कूटनीतिक तरिकाबाट अथवा अब परराष्ट्र सम्बन्धी मामिलाको सम्पर्क गरेर पनि कुराकानी गर्न चाहिँ इच्छुक बनाउनु पर्छ। र यहाँ एउटा कुरा आउँछ, भारत किन यो सीमा सम्बन्धमा नेपालले चुच्चे नक्सा निकालेकोमा चाहिँ कुराकानी गर्न इच्छुक भएन भन्ने एउटा सानो जिज्ञासा आउँछ। मेरो विश्लेषणमा चाहिँ के छ भने सायद भारतसँग त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरासम्मको सिमानाको प्रमाणहरू कमजोर प्रमाण भएको हुनाले भारत चाहिँ अब वार्ता गर्न इच्छुक नभएको हो कि। यदि उसँग तगडा प्रमाण नेपालसँग भन्दा अब अकाट्य प्रमाण भएको भएदेखि ल आउनुहोस् कुराकानी गरौँ त भनेर भन्थ्यो होला नि त। कुराकानी गर्न हच्किरहेछ नेपाल, कुराकानी गरौँ गरौँ भन्छ, भारत चाहिँ अब हच्किएर कुराकानी गर्ने म्याच कुराकानी गर्ने कुरै गर्दैन। त्यस कारणले मेरो विश्लेषणमा चाहिँ कतै भारतसँग कमजोर प्रमाण भएको हुनाले यो वार्ता गर्न नसकेको हो कि। यसलाई हामीले कूटनीतिक हिसाबले अब भारत छिमेकी देश भारतलाई एकै टेबलमा बसेर समस्या समाधान गर्नको निमित्त हामीले हाम्रो कूटनीति, रणनीति, चाप्लुसी खेल्नुपर्छ। किनभने भारत र नेपालको सम्बन्ध धेरै पहिलेदेखि नै सुमधुर भएको छ र अझ यसलाई सुमधुर गर्नको निमित्त चाहिँ सीमालाई पनि नियमनै गर्नुपर्छ।
हजुर हजुर श्रेष्ठज्यू, तपाईँलाई एकछिन रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जान्छौँ। टेलिफोन सम्पर्कमै रहिदिनु म तपाईँलाई अनुरोध गर्दछु। अब एकैछिन ब्रेकको पालो।
हवस्,
ब्रेकपछि द हेडलाइनर्समा यहाँलाई पुनः स्वागत छ श्रोता। आज हामी सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु। श्रेष्ठज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
जस्तो हाम्रो नेपालको जसरी भारतसँगको सीमाको समस्या उत्पन्न भएको छ, चीनसँग हाम्रो कुनै समस्या छ कि छैन भनेर सोध्न चाहेँ सुरुमा मैले तपाईँलाई।
यो पनि सान्दर्भिक कुरा सोध्नुभयो अघि। अब गत वर्ष भदौदेखिको अब हुम्ला जिल्लाको लिमी नामखा एरियाका बासिन्दाले र खास गरेर त्यस क्षेत्रबाट हुनुभएको सांसद अथवा पूर्व मन्त्री जीवनबहादुर शाही र उहाँको टोलीले अब हुम्लाको लिमी नामखा गाउँपालिका 6 मा चाहिँ अब चीनले भवन बनाएर नेपालको भूमि मिचिएको छ भनेर गत वर्षदेखि कुरा उठाउनु भएको छ। हेर्नुहोस्, उहाँहरू क्षेत्रमा जहाँ हेर्न जानुभएछ गत वर्षको कुरा, गत वर्ष हेर्न जानुभयो, हेर्न जाँदाखेरि चाहिँ त्यो 11 नम्बरको खम्बा भेटिएन है, त्यसकारण चीनले चाहिँ सीमा मिचेछ भन्ने कुरा गर्नुभयो। 2 दिनपछि फेरि उहाँले नै भन्नुभयो, ओ 11 नम्बरको खम्बा त भेटियो है, भेटियो भन्ने कुरा गर्नुभयो। अनि केही पछि फेरि 12 नम्बरको सीमा स्तम्भ चाहिँ निरीक्षण गर्न जानुभयो। उहाँहरू चाहिँ अब कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्र शाही समेत पनि हेलिकप्टरमा 12 नम्बरको पिलर अवलोकन गर्न जानुभयो। अनि जीवनबहादुर शाहीले सञ्चार माध्यमलाई भन्नुभयो, ओहो यहाँ 12 नम्बरको पिलर त नयाँ बनाएछ, यहाँ नजिकै बालुवा पनि चाहिँ रहेको छ, रोडा पनि भर्खरै ताजा छ, त्यसकारणले अलाइनमेन्ट नै फरक पारेर चीनले नयाँ ठाउँमा नयाँ पिलर बनाएछ भनेर भन्नुभयो कि। अब अनि यहाँ प्रश्न आउँछ, उहाँहरूले जो पिलर नयाँ बनायो भन्ने भन्नुभएको आधार के हो? अघि अब 11 नम्बर पिलर
उहाँहरूले त 11वटा भवन पनि बनेको छ चीन पक्षमा भनेर भन्नुभएको छ होइन?
हो, उहाँहरूले भन्नुभएको छ। त्यो भन्नुको आधार के हो त भनेर भन्दाखेरि मेरो भनाइ चाहिँ त्यो 11 नम्बरको पिलर नयाँ बनाएको हो कि होइन? किनभनेदेखि नि अब नेपाल र चीनको सीमाङ्कन भएको बेलामा त्यो पिलर गाडिएको थियो र त्यो पिलर स्थापना गर्दाखेरि पिलरको अक्षांश, देशान्तर अनि उचाइ त्यस बेलामा रेकर्ड गरिएको थियो सन् 1962मै अघि। अब म यहाँ उल्लेख गर्न चाहन्छु, त्यो 12 नम्बर सीमा स्तम्भको अब तथ्याङ्क चाहिँ उत्तरी अक्षांश 30 डिग्री 26 मिनट 42 सेकेन्ड उत्तरी अक्षांश र त्यसपछि आएर पूर्वी देशान्तर चाहिँ 81 डिग्री 36 मिनट 38 सेकेन्ड पूर्वी देशान्तर र यसको उचाइ चाहिँ 5018 मिटर थियो। मैले यो राख्नुको मतलब चाहिँ त्यहाँ जीवनबहादुर शाहीहरू गएर यो पिलरको नयाँ तथ्याङ्क लिनुभएको छैन। जब नयाँ तथ्याङ्क नलिँदाखेरि त पुरानो तथ्याङ्क अनुसार मिचिएको हो कि होइन भनेर जान्न सकिँदैन। त्यत्तिकैले चाहिँ मिच्यो भन्न मिल्दैन। उहाँहरूले जीवनबहादुर शाहीले त्यति उत्तर तथ्याङ्क अब अक्षांश देशान्तर यति आयो भनेर कहिले पनि भन्नुभएको छैन। त्यो दृष्टिकोणले गर्दाखेरि र अनि त्यही गत वर्ष नै नेपाल सरकारको परराष्ट्र मन्त्रालयले अब त्यस बेलाका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभएको छ र चीनले बनाएको भवन सिमानाबाट 1 किलोमिटर चीनतर्फै पर्दछ, मिचिएको छैन भनेर उहाँले भन्नुभएको छ यो 77 साल असोज 7 गते।
अनि त्यसै दिनमा चिनिया राजदूतावास, काठमाडौँको चिनिया राजदूतावासको प्रवक्ताले पनि भनेको छ, हामीले चीनले नेपालको भूमि मिचेका छैनौँ, प्रमाणित गर्दाखेरि हुन्छ, प्रमाणित गर्न सक्छ जसले पनि भन्ने कुरा गरेका थिए है। त्यो कारणले गर्दाखेरि नेपालले अफिसियल्ली परराष्ट्र मन्त्रीले नै मिचेको छैन भन्ने कुरा हो। त्यसपछि फेरि आएर अब हेर्नुहोस्, 78 सालमा आएर अहिले 78 साल भदौमा
मैले एकदम छोटोमा तपाईँलाई छोटोमा छुट्याइदिनुहोस् भनेर चाहेँ कि हामीसँग समय एकदमै कम छ।
भनेपछि अब यो सीमा मिचियो मिचिएन भन्ने कुरा चाहिँ 7वटा डकुमेन्ट हेरेपछि मात्रै चाहिँ अब भन्न सकिन्छ। जस्तो पहिलो नेपाल चीन सीमा सन्धि 1961, त्यसपछि आएर दोस्रो सीमाङ्कनको कुरो हो, सन् 1961-62मा सीमाङ्कन गरियो र खम्बाको तथ्याङ्क स्थापना गरियो। तेस्रो कुरो सीमा नक्सा पनि तयार पारियो, त्यो सीमा नक्सा पनि हेर्नुपर्छ। चौथो कुरो सीमा प्रतिवेदन सम्वत 2021 तयार गरिएको छ। पाँचौँ चाहिँ डकुमेन्ट सीमा प्रोटोकल सन् 1963मा भएको छ, यसलाई नवीकरण 1979मा, नवीकरण 1988मा भएको छ। र छैटौँ डकुमेन्ट चाहिँ अन्तर सीमा चहीचरण खर्क सम्बन्धी बैठकको निर्णय सम्वत 2040 साल असोज 14 गतेको। र सातौँ कागजात चाहिँ लासाको अम्माले नेपालका राजा रणबहादुर शाहलाई, तत्कालीन रणबहादुर शाहलाई सम्वत 1852 पुस 9 गते लेखेको पत्र छ। यी 7वटा डकुमेन्ट हेरेपछि अनि सीमा मिचियो या मिचिएन भन्ने चाहिँ निर्केवल गर्न सकिन्छ। र मैले यो डकुमेन्ट हेर्दाखेरि र नेपाल र चीनले सन् 1961।